मेरो श्रीमानलाई 12.5 लाख तिरेपछि चाहिँ मेरो श्रीमान चाहिँ नेपाल आउन सक्नुहुन्छ। 12 लाख तिर्नु भएन भने, तिर्न सकिनँ भने मेरो श्रीमानको लास पनि त आउन सक्ला, सास त होइन कि मेरो श्रीमानको लास पनि आउन सक्दैन। मेरो श्रीमानको जसरी पनि लास र सास सिकाइदिनु सबैजनाले। मेरो सानो बच्चा छ, मेरो ऋण त छँदैछ, गएको ऋण पनि छ, मेरो बारी जग्गा पनि केही पनि छैन, मेरो बेच बिखान गर्ने ठाउँ पनि केही छैन। 70 वर्षको सासु हुनुहुन्छ, त्यही पनि लाठी हुनुहुन्छ। मेरो आफन्त दाजुभाइहरू मेरो कोही पनि छैन। अनि त्यस कारणले म एकदम भङ्तारेर हिँडिरहेको छु। अनि मेरो बाबु पनि घरपट्टिले अनि 10-11 महिना भयो सडकमा बस्नुभएको। श्रीमान गएको 6 महिनादेखि मलाई घरपट्टिले भाडा तिर्न नसकेको कारणले बाहिर निकालेर हामी पनि बिजोग अवस्था भयो। गाउँमा बस्न जाउँ भने ढुङ्गा माटो बाहेक केही पनि छैन, मेरो एउटा पाखो बारी पनि छैन, मेरो कोही छैन। माइती जाउँ भने नि माइत पनि कोही छैन। त्यही भएर एउटा भङ्तारेर बाटो बाटोमा म पनि कतै कतै जाँदै बस्दै गरिरहेको छु। म पनि थाइरोइडको बिमारी छु, नसाको रोगहरू छ। मेरो सानो बच्चा छ, बच्चालाई पढाएको छैन, बाबुलाई जेठदेखि स्कुल पढाएको छैन। त्यही भएर चाहिँ एकदम गाह्रो भइरहेको छ। मेरो बाबुले भन्छ, मम्मी मेरो बाबालाई किन विदेश पठाएको तपाईँले, म पढ्न नै पाएन, मेरो बाबा के भइरहेछ भन्छ। अनि त्योभन्दा बेसरी गाह्रो हुन्छ मलाई, के गर्नु। अनि एउटा बच्चाले पनि बाउ भन्न पाएको छैन। मेरो श्रीमानलाई जसरी भए पनि मेरो बच्चा टुरो नबनाइदिनु सबै जनताले पनि हेरेर। एउटा बच्चा यत्रो भएको बच्चा पढ्न पाएको छैन, बाउको माया पाउने बेलामा माया नपाउँदाखेरि कति पीडा हुन्छ। मेरो श्रीमान चाहिँ दुबईमा जानुभएको अहिले 1 वर्ष 2 महिना भयो। मेरो श्रीमानलाई चाहिँ जुन अब उसको के भन्छ, मेरो श्रीमान चाहिँ भाग्नुभयो। मेरो श्रीमान चाहिँ वहाँनिर जानुभएको थियो, सामाकोसी मेनपारबाट जानुभएको थियो, फिस्टिल मेनपारबाट जानुभएको। अनि मैले चाहिँ 1,70,000 तिरेर चाहिँ पठाएको थिएँ। अनि पठाउँदाखेरि चाहिँ 3 महिनासम्म चाहिँ 4 महिनासम्म चाहिँ 222 घन्टा काम गर्नुभयो। उहाँलाई चाहिँ 1200 प्लस भनेर गएको ठाउँमा चाहिँ मेरो श्रीमानलाई चाहिँ 4 महिनामा चाहिँ 1000 सेलरी पाउनुभयो। 1000 सेलरी नि कसरी पाउनुभयो भन्नुहुन्छ भने महिनामा 200, 150 त्यस्तो गरेर चाहिँ 1000 पुऱ्याइदिनु भयो। त्यहाँपछि मलाई काम पनि नदिने, सप्लाई कम्पनीमा हालिदिएको कारणले गर्दाखेरि चाहिँ एकदम सप्लाई कम्पनी पर्नु, खाना बस्न एकदम गाह्रो थियो उहाँलाई, टोइलेट बस्न नि गाह्रो, टोइलेट पनि लाइन बस्नुपर्ने, पकाउने ठाउँ पनि नहुने, एकदम गाह्रो थियो। अनि मैले रिक्वेस्ट गरेँ, उहाँले रिक्वेस्ट गर्नुभयो मलाई नेपाल झिकाइदे भन्नुभयो। अनि त्यति भएर मैले नेपाल झिकाऊ, मेरो श्रीमानले नेपाल झिकाइदिनु सर भनेर मैले चाहिँ अभियान गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कमाउन गएको मान्छे त्यहाँ ससुराली गएको हो र 2 दिनमा जाने 2 दिनमा आउने भनेर चाहिँ उहाँले भन्नुभयो। 4 महिनासम्म बस भन्नुभयो। 4 महिनासम्म बस्दा पनि उहाँलाई खाना बस्न सेलरी नपाएको कारणले गर्दा कम्पनी छोडेर हिँड्ने बाध्य हुनुभयो। कम्पनी छोडेर हिँडेपछि चाहिँ एउटा पाकिस्तानले सिम र आइडी लगेर चाहिँ उहाँलाई पैसा निकालेर चाहिँ पाकिस्तान फरार भएको कारणले गर्दाखेरि चाहिँ अहिले मेरो श्रीमानलाई चाहिँ टावल बेन गरेको छ। आउन मिल्छ भनेर एकचोटि 10 दिन राख्यो, एकचोटि 5 दिन जेल राखेर आउन मिल्छ भनेर मैले यहाँबाट चाहिँ 40,000 पैसा पठाएर टिकट काटेर एयरपोर्टमा आएपछि मेरो श्रीमान एयरपोर्टबाट फर्काइयो। अनि उहाँलाई फिङ्गर जुन त्यो उहाँको फिङ्गर देखाएपछि तेरो केस छ भनेर चाहिँ मेरो श्रीमानलाई त्यहाँबाट फर्काइयो। फर्काएपछि 10 दिन जेल राखियो। त्यहाँपछि अहिले 11 महिना, अब 10 महिना पुरा 11 महिना भयो। अहिले सडकमा चाहिँ एकदम अचेत अवस्थामा हुनुहुन्छ। उहाँ खाना बस्न केही पनि छैन। एउटा मस्जिदको पेटीमा बसेर चाहिँ दिनहरू बिताइराख्नु भएको छ। उहाँ कन्ट्याक्टमा कहिलेकाहीँ मात्रै आउनुहुन्छ, कन्ट्याक्टमा त्यति आउन सक्नुहुन्न। म कति ठाउँमा चाहिँ मैले कति प्रतिष्ठा राखेर चाहिँ आश सपोर्टहरू माग्दै हिँडेँ, तर पनि मैले सपोर्टहरू कहीँबाट पनि पाइनँ, कसैले पनि सहयोग गर्न चाहेनन्।
त्यहाँ भनेको जस्तो सेलरी दिएको भएदेखि कुनैलाई पनि एउटा ऋण काटेर एउटा गरिब व्यक्ति बिहान कमाएर बेलुका खाने मान्छेलाई त्यो ठाउँमा गएर चाहिँ कुनै पनि भाग्ने उचित राखेर त हिँडेको हुँदैन। तर कम्पनीले काम नदिएको कारणले गर्दा, स्यालेरी नदिएको कारणले चाहिँ उहाँ एउटा भाग्ने बाध्य बनेर चाहिँ भाग्नुभयो। हुन त अब उहाँको ठुलो गल्ती भयो हो, हामीले गल्ती स्वीकारिसकेका छौँ, उहाँको गल्ती भयो, कम्पनी छोड्नु नै ठुलो गल्ती उहाँको गल्ती भयो, तर पनि हामीले गल्ती त स्वीकारिसकेका छौँ। अब एउटा गल्ती भयो भनेर त्यो मान्छेलाई अब त्यहाँ सजाइदिनु त भएन, एउटा नेपाली दाजुभाइ हो। जसरी पनि सबैजनाले चाहिँ जो जतिजनाले यहाँनिर अब ऋषि धमला सरको यहाँनिर चाहिँ हेर्नुभएको छ, सबैले चाहिँ सहयोग गरेर मेरो श्रीमानलाई 12.5 लाख तिरेपछि चाहिँ मेरो श्रीमान चाहिँ नेपाल आउन सक्नुहुन्छ। 12 लाख तिर्नु भएन भने, तिर्न सकिनँ भने मेरो श्रीमानको लास पनि त आउन सक्ला, सास त होइन कि मेरो श्रीमानको लास पनि आउन सक्दैन। मेरो श्रीमानको जसरी पनि लास र सास सिकाइदिनु सबैजनाले। मेरो सानो बच्चा छ, मेरो ऋण त छँदैछ, गएको ऋण पनि छ, मेरो बारी जग्गा पनि केही पनि छैन, मेरो बेचबिखन गर्ने ठाउँ पनि केही छैन। 70 वर्षको सासू हुनुहुन्छ, त्यही पनि लाठी हुनुहुन्छ। मेरो आफन्त दाजुभाइहरू मेरो कोही पनि छैन। अनि त्यस कारणले म एकदम भङ्तारेर हिँडिरहेको छु। अनि मेरो बाबु पनि घरपट्टिले अनि 10-11 महिना भयो सडकमा बस्नुभएको। श्रीमान गएको 6 महिनादेखि मलाई घरपट्टिले भाडा तिर्न नसकेको कारणले बाहिर निकालेर हामी पनि बिजोग अवस्था भयो। गाउँमा बस्न जाउँ भने ढुङ्गा माटो बाहेक केही पनि छैन, मेरो एउटा पाखो बारी पनि छैन, मेरो कोही छैन। माइती जाउँ भने नि माइत पनि कोही छैन। त्यही भएर एउटा भङ्तारेर बाटो बाटोमा म पनि कतै कतै जाँदै बस्दै गरिरहेको छु। म पनि थाइरोइडको बिमारी छु, नसाको रोगहरू छ। मेरो सानो बच्चा छ, बच्चालाई पढाएको छैन, बाबुलाई जेठदेखि स्कुल पढाएको छैन। त्यही भएर चाहिँ एकदम गाह्रो भइरहेको छ। मेरो बच्चालाई चाहिँ मेरो बाउ भनेर चिन्ने बेलामा चाहिँ मेरो बाउको माया कस्तो छ भने मेरो बच्चाले चाहिँ बाउको माया देख्न सकेको छैन। प्लिज सबैजनाले सहयोग गरेर मेरो बच्चाको बाउलाई चाहिँ नेपाल झिकाइदिनु होला, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। कुनैको सहयोगले कुनैको ज्यान बाँच्छ भने कसैले पनि नकारात्मक सोच विचार नराखिकन सहयोग गरिदिनु होला। सबैजनाले सहयोग गरेर मेरो श्रीमानलाई नेपाल झिकाइदिनलाई 12 लाख रकमको आवश्यक छ। मलाई 12 लाख रकमहरू चाहिँ सबैले सहयोग गरेर हालिदिनु होला। म न केही गर्न जान्नु न केही बोल्न जान्नु, म एउटा अनपढ मान्छे। मेरो श्रीमान पनि केही पनि जान्नुहुन्न, उहाँ पढ्नु नि भएको छैन। उहाँ सडकमा चाहिँ उहाँले दुईचोटि त उहाँले आत्महत्या गर्नलाई चाहिँ प्रयास गरिसक्नु भएको छ। प्लिज जसरी पनि बचाइदिनुहोस् भन्न चाहन्छु। उहाँको एउटा ऋषि धमला सरलाई चाहिँ मेरो बाबुभन्दा पनि ठुलो महान सोच्छु म, किनभने उहाँ मार्फत आएर चाहिँ यसरी झिकिदिनुहुन्छ, मेरो श्रीमानलाई चाहिँ नेपाल झिकाइदिनुहुन्छ भन्ने एउटा आशा राखेर चाहिँ यो ठाउँसम्म चाहिँ आएको छु। एउटा आशा लिएर चाहिँ जसरी भए पनि मेरो श्रीमानलाई चाहिँ त्यो 12 लाख रकम चाहिँ तिर्ने वातावरण मिलाइदिनुहोस्। एउटा गरिब व्यक्तिलाई चाहिँ, एउटा गरिब व्यक्तिको चाहिँ चुलो बालिदिएको भने नै ठुलो धर्म हुनेछ। तपाईँहरू सबैलाई कुनैले आफ्नो चिया खर्च काटेर कुनैको ज्यान बच्छ भनेदेखि सबैले सहयोग गर्नुहोस् भन्न चाहन्छु। अनि हाम्रो परिवारलाई, हाम्रो परिवार मेरो सिउँदोको सिन्दुरहरू चाहिँ नमेटेको होस् भन्न चाहन्छु। एउटा यस्तो महिलालाई आफ्नो श्रीमान गुमाउनु, आफ्नो बाउ गुमाउनु भनेको ठुलो योभन्दा पीडाहरू केही नै हुने छैन। तर गरिबको कुराहरू चाहिँ कसैले सुन्दो रहेन जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने म चाहिँ एउटा गरिब व्यक्ति हो, मेरो केही पनि नभएको कारणले चाहिँ धनी धनी थियो भने सबैले कुराहरू सुन्थ्यो, तर हामी जस्तो बोलेको एउटा केटी मान्छे हिँडेर बोलेको सबै फेक हुँदो रहेछ। तर त्यस्तो नराम्रो नसोचिदिनु होला, जे छ सत्य तथ्य कुराहरू त्यही कुरा लिएर म यो माझमा आएको छु। म त्यतिसम्म बोल्न पनि नजान्ने मान्छे, म त्यतिसम्म बोल्न पनि जान्दिनँ, किनभने पीडा परेपछि बोल्नुपर्ने हुँदो रहेछ। अनि जसरी भए पनि अनि सिधा मलाई सर मेरो श्रीमानलाई जसरी हुन्छ नेपाल झिकाइदिनु होला, हजुरले कसरी हुन्छ पैसाको प्रतीक्षा गरेर कसरी हुन्छ मेरो श्रीमानको ज्यान बचाइदिनु होला, हाम्रो 3जना फ्यामिलीको ज्यान चाहिँ हजुरले बचाइदिनु होला। किनभने उहाँले भन्नुहुन्छ म आत्महत्या गरेर मऱ्यो भने मेरो लास पनि आउन सक्दैन, मेरो लास निकाल्यो भने मेरो बाबुले चाहिँ मेरो बाबाको लास हेर्छु भनेर भन्छ होला भन्नुहुन्छ कि। अनि मलाई कति पीडा हुन्छ त्यो भनेपछि। अनि मेरो बाबुले भन्छ मम्मी मेरो बाबालाई किन विदेश पठाएको तपाईँले, म पढ्न नै पाएन, मेरो बाबा के भइरहेछ भन्छ। अनि त्यो भन्दा बेसरी गाह्रो हुन्छ मलाई, के गर्नु। अनि एउटा बच्चाले पनि बाउ भन्न पाएको छैन। मेरो श्रीमानलाई जसरी भए पनि मेरो बच्चा टुरो नबनाइदिनु सबै जनताहरूले पनि हेरेर। एउटा बच्चा यत्रो भएको बच्चा पढ्न पाएको छैन, बाउको माया पाउने बेलामा माया नपाउँदाखेरि कति पीडा हुन्छ। एउटा आफ्नो रुम बस्ने बास छैन, बस्ने बास नखाने पनि हजुरको पैसा पनि फिर्ता गर्न सकौँ भन्न पनि चाहन्छु क्या। कसैले त्यसै त दिन नसकेर ऋण भए पनि हालिदिनुहोस् के प्लिज, ऋण भए पनि हालेर मेरो श्रीमानको ज्यान बचाइदिनुहोस् भन्न चाहन्छु। हाम्रो 3जना परिवारलाई हजुरहरूले यसै गरी यसरी बोल्ने, हामी यसै गरी हजुरहरूको मुखिन चाहिँ इन्टरभ्यू दिन सकौँ, हामीले हजुरहरूलाई धन्यवाद पनि दिन सकौँ। उहाँको ज्यान बचाइदिनु भयो भनेदेखि यसरी तपाईँहरूको सामु पनि आएर बोल्न सकौँ भन्न चाहन्छु। र अनि जसरी हुन्छ यो रकमको आवश्यक छ, यो रकम चाहिँ जसरी हुन्छ हजुरहरूले चाहिँ रकम दिलाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँको श्रीमान
मेन पावरको नाम तपाईँको त्यो उहाँले जानु नै भयो।
कति वर्ष भएर हजुर
मेरो श्रीमान जानुभएको 1 वर्ष 2 महिना।
कुन म्यानपावरबाट जानुभयो?
अहिले त्यो कुन मेम्बर त भन्न आउँदैन। असोजको 28 गते ठ्याक्कै 1 वर्ष भएर यति आयो।
त्यो गएको ठाउँबाट केही पहल गरेको छ कि छैन?
गएको ठाउँबाट कतै पनि पहल गरेको छैन उहाँले। दूतावासमा 3टा पत्र पठाइसक्यौँ, अनि त्यहाँबाट कन्सुलरमा 4वटा पत्र पुऱ्याइसकेँ मैले, अनि उहाँहरूले पठाइदिनु भयो। अनि कति ठाउँ ठाउँमा गएर चाहिँ मैले पहल गर्दाखेरि तर पनि कसैले पनि सुनाइ भएन। अनि वहाँनिर त्यहाँको दूतावासकोमा गएर मेरो यस्तो केस परेको छ, मेरो मिलाइदिनु भन्दाखेरि लोन केस लिएर यहाँ नआइज भनेर भनियो उहाँलाई। अनि त्यहाँपछि फेरि त्यहाँ एमबिसीमा जाँदाखेरि सर मेरो यस्तो यस्तो भएर र सडकमा बसेको छु म, मलाई नेपाल पठाइदिनुहोस् भन्दाखेरि लोन निकालेर त नेपाल पठाउँछस् अनि यहाँनिर लोन केस लिएर नआइज भनेर 3 चोटिको बिचमा चाहिँ उहाँलाई बाहिर निकाल्यो। कसैले कुरा सुनाइ भएन त्यहाँ पनि, किनभने कतै पनि सुनाइ नभएको कारणले गर्दा चाहिँ एकदम गाह्रो, एकदम कठिनै। उहाँलाई घोक्रा निकालेपछि चाहिँ लो ठिक छ, म बाँच्नुभन्दा चाहिँ मर्नै बेस रहेछ बाबु, यति हो तिमीले बाउ भन्ने शब्द सुन्नु भनेर चाहिँ उहाँ 1 घन्टा भिडियो कल गरेर चाहिँ अनि उहाँ आत्महत्या गर्नु ठिक पर्नुभयो। अनि मैले त्यस्तो नगर्नुहोस्, म पहल गर्छु यता सबैले भनसन गर्छु भनेर चाहिँ उहाँलाई मैले त्यसो भनेपछि अनि एउटा आश गरेर बस्नुभएको छ, कुन दिन मर्छु मलाई थाहा छैन, मेरो नेपाल आउनु त यति हो, अब मेरो बेचबिखन गर्ने पनि केही पनि छैन, जग्गा धितो राखौँ भने पनि केही पनि छैन भनेर चाहिँ एकदम उहाँ पनि रोगको रोइ हुनुहुन्छ। अनि उहाँलाई रोग लागेको जस्तो अनुहारहरू सबै फुलेर त्यो जाडोमा कठिरेर अहिले बेसरी जाडो छ अरे दुबईमा, दुबई सारजामा हुनुहुन्छ, सारजा भन्ने ठाउँमा हुनुहुन्छ। उहाँ चाहिँ बेलुका खायो भने 2-3 दिन खाना पाउनुहुन्न, कसैले दया धर्मले यति केही दियो भनेदेखि चाहिँ खाएर बस्नुभएको छ। सडकमा बस्नुभएको चाहिँ अहिले 11 महिना लागिसक्यो सडकको बास गरेर बस्नुभएको छ। सबैजनाले चाहिँ यसरी नै हेरेर सबैले नै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको श्रीमानको जस्तो कम्पनीबाट निक्लिएको मात्र अपराध हो कि अरू केही तपाईँको चोरी डकैती गरेको अथवा लुटपाट गरेको केही त्यस्तो केही त छैन नि, के हो?
केही छैन। उहाँलाई चाहिँ जस्तै पाकिस्तानीले चाहिँ म काम लगाइदिन्छु भनेर चाहिँ लगेछ। अनि लगेर चाहिँ एउटा रुम लिएर राखेछ। रुम लिएर राख्ने बित्तिकै तिमीहरू त कम्पनी छोडेर भागेको भनेर चाहिँ उहाँलाई चाहिँ जस्तै अब सिम र आइडी देऊ भनेर चाहिँ सिम र आइडी लगेर चाहिँ अब त भोलिदेखि ड्युटी जोइन गरिदिन्छु म, साहुले चाहिँ खाली पेपरमा साइन गरेर लिएर आइज भनेको छ भनेर चाहिँ सोझो हुनुहुन्थ्यो। उहाँ पनि म जस्तै हामी अनपढै अनपढ हौँ।
अनि खाली पेपरमा साइन गरेको कारणले गर्दा चाहिँ पाकिस्तानले चाहिँ फसाएको कारणले चाहिँ उहाँ गैरी कानुन गैरी बमनजी कानुनमा परेको छु भनेर चाहिँ उहाँबाट कोर्टबाट पनि त्यही फर्स्याला भएर चाहिँ एकलौटी यहाँ कागज पनि आएको छ। पैसा यति पैसा 12 लाख पैसा नतिरेसम्म चाहिँ त्यो टावल बेन छ, तेरो न हस्पिटल उपचार हुन्छ, त न एयरपोर्टमा त पुग्न पाउँछस्, तेरो टावल बेन गरेको छ, जुन दिन तैँले पैसा तिर्छस् त त्यति नै नेपाल जान पाउँछस् भनेर चाहिँ त्यही घोषणा गरेको छ उहाँ चाहिँ।
अनि अपराध गरेको भए त उहाँ कटघरीमा हुनुपर्ने हो, मतलब चाहिँ पुलिसको कटघरामा अथवा पुलिसले समातेर राख्नुपर्ने हो।
हिरासतमा हुनुपर्ने।
तर तपाईँ भन्नुहुन्छ सडकमा हुनुहुन्छ, यो त अलिकति मिलेन नि त। त्यहाँ कानुनले समातेको छैन उहाँलाई, अपराधी भनेपछि त उहाँले लिएको होला नि कानुनले।
कानुनमा चाहिँ यस्तो भयो, सुरुमा चाहिँ अब उहाँलाई समातेको होइन, उहाँ आफै जानुभएको। म अब यसरी बसेर हुँदैन, म किन जान पाइनँ त, एयरपोर्टबाट फर्केपछि चाहिँ म किन जान पाइनँ त भनेर चाहिँ उहाँ आफै जानुभयो। उहाँ आफै आम त कि के मलाई भन्न आउँदैन, आफै जानुभयो। जाँदाखेरि चाहिँ मेरो केस के छ, मलाई किन फर्काएको भन्दा तेरो केस परेको छ भनेर चाहिँ उहाँलाई चाहिँ 5 दिन राख्यो, 5 दिन जेल राख्यो। 5 दिन जेल राखिसकेपछि निस्किनु भयो, छोडिदिनु भयो। त्यहाँपछि फेरि अनि त्यही नेपाल आउनलाई चाहिँ एयरपोर्टमा टावल एयरपोर्टमा आएर बोर्डिङ पास गरेर चाहिँ छिर्न लागेको बेलामा फेरि लगेर चाहिँ 10 दिन जेलमा राख्यो। 10 दिन जेलमा राखेपछि अनि म नेपाल जान पाउँछस् भन्दाखेरि चाहिँ हजुर, पाकिस्तान गएको होइन, पाकिस्तानी व्यक्तिले चाहिँ
जस्तो पाकिस्तान गए होइन, पाकिस्तानको
पाकिस्तानले चाहिँ
फसाइदिएको।
फसाइदियो,
फसाएको रहेछ।
पाकिस्तानीले चाहिँ, हजुर, पाकिस्तानीले चाहिँ सिम र आइडी लगेर चाहिँ फसाइदिएको, उहाँको लगेर चाहिँ त्यहाँको के के कुरा निकाल्न।
पाकिस्तान लिएर गएको
होइन, कुरा नबुझेको कुरा चाहिँ के हो भन्दा जस्तो उहाँले अपराध गरेको भए त हिरासतमा हुनुपर्ने हो नि त।
उहाँको श्रीमान चाहिँ
अपराध गरेको भए उहाँ रोडमा हुनुहुन्छ
हजुर,
अहिले यस्तो भएर रहेछ, होइन जस्तो के रहेछ भने
भनेपछि के हो कानुन के हो भनेको मैले।
हजुर
श्रीमान चाहिँ उहाँको दुबईमा काम गर्न जानुभयो। दुबईमा काम गर्दा गर्दै त्यहाँ एउटा पाकिस्तानी ग्रुपले चाहिँ फसाइदियो।
त्यो त बुझ्यो।
हजुर।
फसाइसकेपछि पाकिस्तान जानुभयो। पाकिस्तान गएपछि उहाँको बुढाको सिम कार्ड।